नमस्ते साथीहरू, प्राधिकरणले वार्षिक रूपमा कर्मचारीलाई एकदमै आकर्षक तलब भत्ता सेवा सुविधा उपलब्ध गराउने गरेको छ। त्यो यस प्रकार रहेको छ। यसमा रहेको छ तलब भत्ता शीर्षक, यसमा रहेको छ रकम महिना। एक नम्बरमा छ मासिक तलब। प्राधिकरणले कर्मचारीलाई बेसिक स्केल बराबरको 12 महिना बराबरको तलब उपलब्ध गराउँछ। दुई नम्बरमा छ महँगी भत्ता, नेपाल सरकारले तोके अनुसार यो हाल 5000 रहेको छ। चाडपर्व खर्च यो वार्षिक रूपमा एक महिना बराबरको उपलब्ध गराउने गर्दछ। त्यसै गरी अर्को रहेको छ घर बिदा, यो वार्षिक एक महिना बराबरको प्राप्त हुन्छ। पाँचौँमा रहेको छ कर्मचारी प्रोत्साहन भत्ता EPR, यो तलबको 30% देखि 60% सम्म रहेको छ। अर्को रहेको छ घर भाडा, यो मासिक 5000 देखि 7000 सम्म उपलब्ध गराउने गर्दछ। त्यसैगरी अर्को रहेको छ स्थानीय भत्ता, यो तह अनुसार 790 देखि 7690 सम्म निश्चित भौगोलिक क्षेत्रमा कार्य गर्नुपर्छ। यो विस्तृत रूपमा कर्मचारी सेवा शर्त विनयावलीको 129 पेजमा रहेको छ। त्यसै गरी उपचार खर्च वार्षिक एक महिना बराबरको। त्यसै गरी अर्को रहेको छ ओभरटाइम अथवा खाजा भत्ता, यो कार्यअनुसार उपलब्ध गराउँछ, अतिरिक्त काम गरे बराबर उपलब्ध हुन्छ। अर्को रहेको छ कठिन भत्ता, जोखिम भत्ता, यो 15% देखि 50% सम्म उपलब्ध हुन्छ। अनि 9 नम्बरमा रहेको छ सञ्चय कोष, कर्मचारीको बेसिक स्केलको 10% कट्टा गरी 10% थप गरेर सञ्चय कोषमा उपलब्ध हुने गर्दछ। त्यसै गरी दसौँ नम्बरमा रहेको छ कर्मचारी कल्याणकारी कोष EPF, यसमा पनि सञ्चय कोष जस्तै गरी 10% कट्टा हुन्छ बेसिक स्केलबाट र 10% थप गरी जम्मा हुन्छ। यो अवकाशको पछि मात्र उपलब्ध हुन्छ। त्यसै गरी नाइट सिफ्ट भत्ता 2000 रुपियाँ नाइट सिफ्टमा बस्ने कर्मचारीलाई मात्र उपलब्ध हुन्छ। बिमा यो अवकाशपछि मात्र उपलब्ध हुन्छ। यो हाल 52 महिनाको तलब बराबर उपलब्ध हुन्छ। त्यसै गरी 13औँ अथवा अन्तिम नम्बरमा रहेको छ काउन्टर भत्ता, यो काउन्टरमा बस्ने कर्मचारीलाई 500 रुपियाँ उपलब्ध हुन्छ। आशा छ यो एकदमै उपलब्धिमूलक रह्यो। धन्यवाद।